हेलो गाइज, गुड आफ्टरनुन। सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ नवराज ब्लगमा हजुरहरूलाई। म चाहिँ आज गाउँतिर छु, आएको दुई चार दिन भइसक्यो सन्चो नभएर होइन। अनि त्यति भ्लगहरू नि बनाइराख्नु पाएको छैन, सन्चो नि छैन है। आज चाहिँ अलि उठेको छु, उठेर आज चाहिँ म त्यहाँ उतापट्टि खेत खनिराख्नु भएको छ अरे बुवाहरू, खेत खनेको हेर्न जाँदैछु गाइज है। म चाहिँ सन्चो नभएर सुतिरहेको थियो हिजो अस्ति, आज चाहिँ उठेर अलि सन्चो भएको अवस्था छ गाइज। के गर्नु, हिजो आज मौसम अलिक खराब छ, मौसम बदलिँदैछ, त्यस कारणले गर्दा रुढी यताउति भइरहेछ सबलाई होइन गाइज। म चाहिँ अब त्यता खेत खनिराख्नु भएको छ अरे, सिम खेत हिउँदे धान रोप्नलाई होइन। अब त्यहाँ चाहिँ खनेको ठाउँमा म चाहिँ हेर्न जाँदैछु है। हाम्रो सफलता उता छ होइन, पाठालाई दुध खुवाएर बसिरहेको छ है उहाँहरू। अनि हाम्रो कुकुर यहाँ खान पाएर हो कि खान नपाएर हो पनि यहाँनिर चाहिँ केराको उठाएको छ। ओ कुकुर, हेलो, ए हेर त सुन्छ, हेर्नु सक्नुहुन्छ कुकुर यहाँ खेलेर बसिरहेको छ होइन। अहिले बिहान खसी पनि काटेको थियो है त्यहाँनिर, अनि त्यसको हड्डी लिएर खाइरहेको थियो अलिअलि, त्यही भएर दाँत चिलाइरहेको होला होइन। के खाएर यहाँ हेर्दैछ कुकुर। अब हाम्रो चाहिँ यो खेतीपाती यहाँ तलसम्म छ होइन खेतीपाती हाम्रो चाहिँ। यो चाहिँ अब हाम्रो चाहिँ कुखुरा पालेको छ यहाँ चाहिँ होइन। यो धारो भयो, यो चाहिँ टोयलेट भयो हाम्रो। अब यहाँ मकै छरेको छ। ल गाइस, लालुपाते फुल मजाले फुलेको छ यहाँ होइन। म चाहिँ अब त्यहाँ खेत खनेको ठाउँमा यसो जान्छु गाइस। यहाँ बुढीले चाहिँ नजा भनेर तानिरहेको छ, हेर्नुहोस् गाइस। तर म चाहिँ जान्छु। गाउँ अहिले पुरा राम्रो छ, त्यहाँ हिमाल हो तर देखिँदैन। हेर्नुहोस् गाइस। गाइस बुढीलाई पनि चाहिँ भने खेत खने हेर्न जान मान्दैन, त्यही भएर म तानिरहेको छु यहाँ है। अनुहार हेर, अनुहार अनुहार हेर। मेरो बुढीको यहाँ म जाउँ जाउँ भन्छु, जान नमानेर आए मलाई नै तानिरहेको छ। अनुहार हेर्नु त्यहाँ दमिन जस्तो छ गाइस। गाइस हाम्रो चाहिँ यो गरामा मकै छर्या है, यसमा यो केरा भइगयो होइन। हेर्न सक्नुहुन्छ, अब यहाँ टाढा होइन, यहीँ नजिक हो, त्यता गएर हाम्रो तरकारीको लसुन प्याजहरू यसमा लगाएको छ त्यहाँ। यहाँ हिँड्दै हिँड्दै यहाँ हो खेत खनिराख्नु भएको चाहिँ। यो बाटो भयो हाम्रो घर आउने, यहाँबाट पनि तलबाट पनि छ गाडी बाटो। यहाँ सिम खेत खन्दै हुनुहुन्छ धमाधम। ए काका, कस्तो भइरहेछ खेत खन्ने कार्यक्रम?
एकदम राम्रै, हाम्रो रोपाइँ सुरु भइसक्यो यहाँ।
ल यहाँ रोपाइँ सुरु भइसक्यो अरे।
हाम्रो यसरी बाउसी गरेर राख्नुपर्छ यी।
यहाँ बुढी आमा घाँस काट्दै हुनुहुन्छ।
आफै भाइरल हुन्छ नि त। यो चाहिँ एउटा नयाँ कुरो हो नि।
ल यहाँ चाहिँ रोपाइँ गर्नलाई
आजभोलि रोपाइँ गर्ने भनेपछि अनि हाम्रो रोपाइँ भएर हुन्छ अब।
हाम्रो काका बाउको चाहिँ यहाँ रोपाइँ हुँदैछ अरे।
यहाँ यी बाउसी गर्दैछन्, तर रोपारहरू चाहिँ छैनन्। रोपारहरू भोलि आउने होलान्।
हाम्रो रोपाइँ भट्टाबाट।
हाम्रो चलन यस्तो छ गाइस। हेर यहाँ गाडीको बाउसी गर्न यहाँ बिजोग छ, यहाँ मान्छे सिँगै गाडिन्छ यहाँ। गाइस तपाईँहरूको ठाउँतिर यति बेला रोपाइँ हुन्छ कि हुँदैन? हाम्रो ठाउँतिर चाहिँ यहाँ यी अघि दिन बाउसे गरेर भोलिपल्ट रोप्छन्। यहाँ यी बाउसी गरिरहेका छन् मस्तले।
हामी त यहाँ अर्को अर्को मान्छेले खोज्दा
सुनिहाल्नु होला, यहाँ अर्को मान्छे नि होचो हुन्छ अरे यो खेतमा। यसलाई चाहिँ सिम खेत भन्छन्। त्यही सिम खेत भएर यहाँ चाँडो रोपाइँ हुन्छ। लगायत यहाँ काम तीव्र गतिमा भइरहेको छ। म पनि यहाँ बसेर हेरिरहेको छु होइन। अब गर्नु भने त सकिँदैन, भाँसिन्छ पुरै। यहाँनिर
हो नि।
तीव्र गतिमा भइरहेछ।
माछा जान्छु भन्न जोखरा नि। अनि
त्यही भनेर गएको। लगायत यति भ्याउनु भयो उहाँहरूले। अहिले चाहिँ गाह्रो भएर यहाँ थकाइ मेट्दै हुनुहुन्छ, बसिरहनु भयो। धेरै गाह्रो भयो।
काम गर्दाखेरि हल्का फुल्का त भइ नै हाल्छ नि, गर्ने हो, काम गरेर खाने ज्यान हो, काम गर्ने मान्छे हौँ हामी।
ल बसिरहनु भयो।
हामीलाई गाह्रोको महसुस हुँदैन, हाम्रो खुसियालीमा खुसियाली हुन्छ।
खुसियाली हुन्छ अरे काम गर्दा पनि उहाँहरूलाई। म भए चाहिँ हेर्नु गाई सकिन्थेन,